पछिल्लो समय अहिले कर्फ्यू पनि आदेश जारी भएको छ। अहिले पछिल्लो समयको विराटनगरको अपडेटहरू के छ, अलिकति जानकारी गराइदिनुहोस् न सर।
पछिल्लो समय नेपाली सेनाको नेतृत्वमा सबै सुरक्षा निकाय तैनात भएर गस्ती परिचालन भएको छ। स्पष्ट रूपमा काहीँ कतै अवांछित क्रियाकलाप भएमा बल प्रयोग गर्ने गरी पनि गस्ती परिचालन भएको छ। अहिले बजार क्षेत्रमा र पालिका केन्द्रहरूमा र वडा कार्यालयहरूमा अवांछित समूहहरूले त्यहाँ आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट मचाउने सम्भावना देखिएको छ। त्यस्तोमा कोही पनि संलग्न नहुनको लागि हार्दिक अपिल गर्दछौँ र त्यसमा कोही संलग्न भएमा कानुन बमोजिम सुरक्षा निकायले बल प्रयोग गर्ने, कारवाही गर्ने गरी हामीलाई देशैभरि निर्देश भएको छ। त्यो बमोजिम हामी एक्सनमा जान्छौँ।
जस्तो अब तत्काल त्यस्तो ठाउँमा त्यस्तो खालको लुटपाटहरू भएको अथवा हुने सम्भावना त्यस्तो देखियो भने तत्काल प्रहरीलाई हामीले स्थानीयवासीलाई कसरी सम्पर्क गर्ने सर?
होइन, अब हामी सेक्युरिटी टिम कसैले पनि फोन गर्दा पनि हुन्छ, हामी सबै सँगै छौँ। केही गरेर फोन लागेन, फोन उठेन, धेरै फोन आएर भने एसएमएस वाट्सएपबाट जानकारी गराए पनि हाम्रो इमिडिएट रेस्पोन्स हुन्छ, त्यहाँ सेक्युरिटी टिम पुग्छ। र यस्तो लुटपाटको आगजनीको विरुद्धमा स्थानीय स्तरमा स्थानीय नागरिकहरू पनि स्वस्फूर्त रूपमा प्रतिकार गर्नुपर्ने हुन्छ। अब हामीले यो बुझ्नुपर्ने हुन्छ, यो आन्दोलनको समूह मात्रै होइन, आन्दोलन हिजो सफल भएको छ। यो भनेको विशुद्ध रूपमा व्यक्तिगत लाभ लिने गरी लुटपाट गर्ने, तोडफोड गर्ने, उपद्रव मचाउने, आगजनी गर्ने समूहहरू हो। त्यसर्थ कुनै सूचना आएमा हामीलाई जानकारी गराउँ र स्वस्फूर्त रूपमा प्रतिकारमा जुटौँ।
त्यस्तो व्यक्तिहरू कोही फेला परेका छन् सर? लुटपाटमा संलग्न कोही व्यक्तिहरू पक्राउ परेका छन् सर?
होइन, अहिलेसम्म पक्राउ कहीँ पनि परेको छैन, तर धेरैतिर आज हामी लखेटोको अवस्था छ। त्यो समूह बनाएर कहीँ लुट्न पाइन्छ कि भनेर धेरैतिर समूह समूह बनाएर हिँड्दै गरेको हामीले फेला पारेका छौँ, लखेटेर तितरबितर पारेको अवस्था।
सर अब हजुर, अब अन्तमा नि सर, जस्तो यो बोर्डर एरियामा चाहिँ अलिकति अब भन्सार कार्यालयमा नै लुटपाट भइरहेको कुरोहरू आइरहेको छ होइन, त्यसमा चाहिँ के छ गस्ती प्रहरीको सुरक्षा चाहिँ के छ सर?
हजुर, हाम्रो सुरक्षा त सम्भव भएसम्म सबै महत्त्वपूर्ण संरचनाहरू मुख्य ठाउँहरूमा सबैतिर छ।